तपाईँ त कुन देशमा गएर फर्किनुभयो सर एकचोटि?
म Abu Dhabi security guard PSBT भन्छ होइन। अब अहिले हजुर, अबुधाबी भनेको दुबई हो, युएई।
ए साउदी। ए साउदी कि दुबई हो अब त? ए त्यो दुबई पुगेर उहाँ गएर चाहिँ के भन्छ उहाँको कामलाई छोडेर नेपालमै के गर्नुपर्छ भन्ने सोच बोकेर आउनुभयो है सर।
हजुर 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 हजुर। अब मेरो साथी अहिले पनि फेरि जानुभयो रहेछ उहाँले।
यो विषयमा तपाईँ जस्तो कि विदेशबाट चाहिँ फर्किने क्रममा त जस्तै परिवारलाई चाहिँ ल म विदेश फर्क्यो नेपालमै कृषि गर्छु भन्दाखेरि त परिवारबाट पनि केही न केही विरोध त आयो होला है तपाईँलाई?
हजुर हजुर हजुर। विरोध त पक्कै पनि आएको थियो युवा पुस्ता भाइ बहिनीहरूलाई। ओहो, विदेश त यहाँभन्दा त एकदम पैसाको बोट भएको ठाउँ, पैसा खाने भएको ठाउँ, त्यहाँ त जानै पर्ने रहेछ भन्ने किसिमको भइरहेको छ।
हजुर
तर त्यहाँ गइसके पछाडि चाहिँ त्यहाँको वास्तविकता अर्कै हुन्छ।
हो हो।
यति कठिनता हुन्छ कि, यति कठोरता हुन्छ कि त्यो कुरा भोग्नेले मात्रै गरेको हुन्छ। अब त्यस्तो कुराहरू फेरि गरिरहँदा के पनि हुन्छ भनेदेखि आफू गएर अरूलाई चाहिँ जानु नदिनु भन्ने जस्तो सन्देश पनि जान सक्छ। तर
तर तपाईँ चाहिँ नेपालमै टिकिरहनु भएको छ होइन?
हजुर, नेपालमै विदेशमा बगाउने पसिना चाहिँ नेपालमै बगाएर चाहिँ घर परिवारमा रहेर, समाजमा रहेर, समाजलाई दिनुपर्ने देनहरू चाहिँ आफ्नो तर्फबाट निभाएर चाहिँ केही गरौँ भन्ने अभिप्रायले चाहिँ अब बाहिर पनि नगइकन बसिरहेको छु। जस फलस्वरूप अब यतिका दिनसम्म चाहिँ सफलताहरू जुन मैले एकपछि अर्को सफलता प्राप्त गर्दैछु होइन, 100% नपाए पनि कम्तीमा पनि 70, 80, 90को हाराहारीमा पछ्याइरहेको छु।
हजुर यो त धेरै राम्रो कुरा।
अघि उद्देश्य के लिनु अरे भनेदेखि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्रको भने जस्तै सगरमाथा चढ्ने उद्देश्य लियो भने बेस क्याम्पसम्म त कम्तीमा पुगिन्छ, तर सुतिरह्यो भने त पुगिएन होइन।
हजुर हजुर
मेरो उद्देश्य नै त्यही हो। र भोलिका दिनहरूमा भाइ बहिनीहरू, युवा पक्षहरूले पनि त्यसरी नै प्रेरणाको साथ हरेस नखाइकन, मान्छे जिन्दगीमा हरेस नखाइकन अगाडि बढ्यो भनेदेखि अघि मैले पनि भने 100% उद्देश्य लिन्छ भने कम्तीमा पनि 60-70 त लिइन्छ, तर उद्देश्य नै लिएन भने चाहिँ जिरोको जिरोमै हुन्छ होइन।
त्यही त सर, गाह्रो छ। अब तपाईँले चाहिँ यो चाहिँ हाते ट्र्याक्टर पनि ठ्याक्क तपाईँले यसमा चाहिँ यो चाहिँ कुन कम्पनीको पऱ्यो? किसान के हो?
यो किसान होइन, नारायणी कम्पनीको रहेछ यो,
नारायणी किसान भन्ने रहेछ है।
नारायणी भन्ने कम्पनीको रहेछ।
ए नयाँ खरिद गर्नुभएको तपाईँले?
हजुर, यो मेरो दाइले खरिद गर्नुभएको, अनि यसो चाहिँदा ओर्दा चलाउनु भन्नुभएको, त्यही भएर चलाउँदैछु म पनि, सिक्दैछु भनौँ न।
ए यो चाहिँ कति हर्सको रहेछ यो?
यो 6.5 हर्सको,
भने त यो यसले त जस के भन्छ तेल त कम खान्छ क्या हो?
एकदम कम खान्छ
ए डिजेलबाट कि पेट्रोलबाट चल्यो?
तेल चाहिँ, एकदम कम। यो डिजेलबाट चल्ने कि एकदम पावर राम्रो छ, अनि तेल पनि एकदम न्यून कम खाँदो रहेछ।
हजुर। यसको त फेरि सिस्टम पनि कडा लाग्यो त मलाई। यतापट्टि हेर्नु त्यसलाई यो के हो फेरि गियरहरू माथि नै छ क्या?
हजुर, यो गियर यता उँभो ल्याउँदा दुई भइहाल्यो, बिचको न्युट्रल, अनि मुनि लाँदा एक्लो हुन्छ।
हजुर जस किन्दाखेरि नै यस्तै थियो।
यस्तै थियो किन्दाखेरि यस्तो। अब यो एक्सिलेटरको भइहाल्यो। अब यो चाहिँ फेरि अब अटोमेटिक बनाउनु मिल्दो रहेछ यो चाहिँ अटोमेटिक।
हजुर हजुर
अब म लिभर तानिराख्नु नपर्ने, अहिले लिभर तानिराख्दाखेरि हात बल्ने सम्भावना हुँदो रहेछ।
हजुर हजुर हजुर।
अनि यसलाई चाहिँ टक्क अटो गरेर चाहिँ हानिदिएपछि अनि फेरि आफूलाई चाहियो भने ठ्याक्क थिचेपछि रिलिज हुँदै जाँदो रहेछ। यस्तो सिस्टम रहेछ यसको चाहिँ।
ए यो पो नयाँ शैलीको रहेछ त।
हजुर,
ल हाम्रो सन्तोषजीले चाहिँ
त्यही भएर अब यहाँ यसो
हजुर के लगाउने सोच गर्दै हुनुहुन्छ?
युवाको जोस निकाल्दैछ यहाँनिर।
होइन, यो त एकदम गर्नुपर्ने कुरा हो नि त।
हजुर, कृषि कर्मतिर यसो लागौँ भनेर।
त्यही त मलाई अब किन पनि खुसी लाग्छ भने तपाईँ जस्तो युवाहरू चाहिँ नेपालमै बसिरहनु भएको छ होइन, जस नेपालकै माटोमा रमाइरहनु भएको छ, त्यो त एकदमै धेरै राम्रो कुरा हो नि त।
हजुर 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 हजुर
अब अहिलेको स्थिति कुरा गर्ने भने युवाहरू चाहिँ सकेसम्म विदेश जाउँ होइन, कुदिहालौँ भन्ने छ नि त।
हजुर हजुर
तर तपाईँ चाहिँ नेपालमै टिकिरहनु भएको छ होइन?
हजुर। नेपालमै विदेशमा बगाउने पसिना चाहिँ नेपालमै बगाएर चाहिँ घर परिवारमा रहेर, समाजमा रहेर, समाजलाई दिनुपर्ने देनहरू चाहिँ आफ्नो तर्फबाट निभाएर चाहिँ केही गरौँ भन्ने अभिप्रायले चाहिँ अब बाहिर पनि नगइकन बसिरहेको छु।
हजुर
त्यही भएर अब कृषि कर्ममा अब 100% त्यसको रिटर्न ब्याक नभए तापनि केही हदसम्म चाहिँ यसलाई चाहिँ आफूले गरेको कर्मअनुसार रमाउन सकिने चाहिँ मेरो लक्ष्य पनि रहेको छ। त्यसो भएको हुँदाखेरि भर्सक बाहिर बस्नु भनेको चाहिँ अब अर्काको देशको गुलामी गर्नुभन्दा आफ्नै देशमा चाहिँ बसेर रमाउनु नै मेरो लागि चाहिँ ठुलो निर्णय भएको थियो। त्यो भएको हुँदाखेरि अहिलेसम्म चाहिँ फेरि पनि पटक पटक कम्पनीले आइज आइज भनिरहेको थियो होइन। अब कम्पनीमा अहिले पनि अब 1.5 लाखको हाराहारीमा कमाइ हुन्छ त्यहाँ जाने भने, तर त्यो 1.5 लाखभन्दा यहाँको कमाइ चाहिँ मलाई लोकप्रिय लागेको छ।
राम्रो लाग्यो।
त्यसो भएको हुँदाखेरि
तपाईँ त कुन देशमा गएर फर्किनुभयो सर एकचोटि?
म Abu Dhabi security guard PSBT भन्छ होइन। अब अहिले हजुर, अबुधाबी भनेको दुबई हो, युएई।
ए साउदी। ए साउदी कि दुबई हो अब त? ए त्यो दुबई पुगेर उहाँ गएर चाहिँ के भन्छ, उहाँको कामलाई छोडेर नेपालमै के गर्नुपर्छ भन्ने सोच बोकेर आउनुभयो है सर।
हजुर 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 हजुर। अब मेरो साथी अहिले पनि फेरि जानुभयो रहेछ, उहाँले जाउँ भन्दै थियो, उहाँले त अहिले कमाउँदै हुनुहुन्छ 1.5 लाख जति, 1.20देखि 1.5 लाख हुन्छ महिना, होइन, उहाँले गर्दै हुनुहुन्छ।
यो विषयमा तपाईँ ए त्यो त यो विषयमा त तपाईँले त नि एकदमै राम्रो काम गर्नुभएको छ त।
तर हजुर
आफ्नै मुलुकमा बसेर केही गर्छु भन्ने एउटा जुन जोस जाँगर छ नि, त्यो त धेरै राम्रो कुरा हो नि त नि।
हजुर, सबैभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखि आफ्नो मुलुकमा बसेर बुवा मम्मी फ्यामिली त्यसपछि समाजलाई सहयोग गर्नु सबैभन्दा ठुलो कुरो हो। र त्यस पछाडिको कुरो भनेदेखि अब बाहिर चाहिँ कमाउनु त सकिन्छ 1.5 लाखसम्म, अघि पनि मैले भनेँ। अब यहाँ बसेर 20-40 हजार कमाउनु नै 1.5 लाखले जित्नु हो भन्छु म चाहिँ।
हजुर हजुर, हो
त्यो अर्थमा चाहिँ मैले चाहिँ बाहिर जानुभन्दा यहीँ रहेँ भने अर्को कुरो चाहिँ अब भावी हाम्रो युवा पुस्ताहरू छ, उहाँहरूलाई मोटिभेटेड गर्ने चाहिँ एउटा प्रेरणा पनि रहोस् भनेर, कसरी चाहिँ रहोस् भन्दाखेरि अब दाइले पनि विदेश नगइकन स्वदेशमै चाहिँ केही हुँदो रहेछ भन्ने हिसाबले उहाँले चाहिँ सिकाउनु हुँदैछ भन्ने कुरो उहाँलाई पनि एउटा पाठ होस् रहोस् भन्ने हिसाबले पनि
हजुर, हो हो। त्यही त हाम्रो सन्तोष सरसँग त योभन्दा पहिला पनि हामीले एउटा चाहिँ जस्ट इन्टरभ्यू पनि गरेका थियौँ होइन। त्यो भिडियो धेरै दर्शकहरूले हेरि पनि सक्नुभयो होला।
हजुर हजुर
यो उहाँसँगको सेकेन्ड भिडियो हो होइन।
हजुर
अब उहाँले त जस्तै के अरे आफ्नै कन्ट्रीमा बसेर पनि विभिन्न कामहरू गरिरहनु भएको छ कि, होटलदेखि लिएर चाहिँ अब यो थोर्पो डाँडा आसपासतिर आउनुभयो भने उहाँको एउटा सामूहिक चुलो भन्ने पनि छ, त्यहाँ आएर तपाईँले खाजा पनि खान सक्नुहुन्छ होइन।
हजुर हजुर
उहाँले एकदमै एकदमै मौलिक खालको घर बनाउनु भएको छ उहाँले होइन, सिसै सिसाको घर होइन, अनि चाहिँ के बाँसको चाहिँ झ्याल ढोकाहरू त्यस्तो खालको बनाउनु भएको छ उहाँले।
हजुर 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 हजुर
अब त्यो बाहेक अब उहाँले भनेको चाहिँ यो कृषिजन्य कामहरू पनि गरि नै रहनु भएको छ कि अहिले पछिल्लो समयमा, माछा पालनदेखि लिएर चाहिँ होइन, उहाँले तरकारी खेतीदेखि लिएर होइन, अनि परम्परागत शैलीको खेतीहरू पनि गरि नै रहनु भएको छ अझै पनि उहाँले होइन।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ तपाईँ मेन चाहिँ तपाईँले कुन चिजमा फोकस गरिरहनु भएको छ तपाईँले?
मेन फोकस त अब अघि पनि हजुरले भनिहाल्नुभयो, सबैभन्दा पहिलो फोकस चाहिँ कस्टमर केयर होटल छ मेरो, होइन। त्यस पछाडि सहायक व्यवसायमा हजुर थर्पन एउटा सामूहिक चुलो भन्छ, त्यहाँनिर तपाईँहरू आउनु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
सामूहिक चुलो।
त्यहाँ एकदम परम्परागत हाम्रो स्रोत साधनलाई भरपुर युज गरेर एकदम तपाईँहरूलाई मनोरञ्जन दिने किसिमको होमस्टे स्टाइलको पनि छ। त्यसपछि मेरो चाहिँ उद्देश्य भनेको सकभर कस्टमरलाई गुड क्वालिटी गुड मेन्टेन गर्ने नै हो। त्यही भएर अब अहिले भोजपुरमा मेरो उद्देश्य पनि हो र अहिलेसम्म सबैको अनुभवमा गुड क्वालिटीको चटपटे भनौँ न, त्यसलाई ब्रान्डेड बनाउने मेरो लक्ष्य पनि हो।
हजुर।
र अहिलेसम्म सबैजनाले अब टेम्पो हायर गरेर अब भोजपुरदेखि दावादेखि मेरो कस्टमरहरू आउनुहुन्छ, उहाँले प्रचार प्रसार गरेर हुन्छ, नयाँ नयाँ कस्टमरहरू पनि आइरह नै रहनु भएको छ। यदि तपाईँ यस च्यानलमा जोडिनु भएको छ भने यस च्यानल मार्फत हेरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। एकदम राम्रो खालको होइन ब्रान्डेड चटपटे, ब्रान्डेड भन्नाले क्वालिटी मेन्टेन भएको चटपटे चाहिँ अब लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ भने आउनु होला।
हजुर, अवश्य पनि साथीहरू आउनु होला। फेरि उहाँले एकदम रिलायबल रेटमा दिनुहुन्छ कि, सबभन्दा रमाइलो कुरो त्यो छ।
हजुर एकदम त्यो पनि हो।
अब
अनि अर्को कुरा वासिङ सेन्टर भइहाल्यो, त्यो पनि थाहा छँदैछ यहाँहरूलाई।
हजुर हजुर
त्यस पछाडि यसको यो सहायक व्यवसाय भन्छ यो कृषिलाई अहिले चाहिँ, होइन, सहायक
हजुर। अनि तपाईँ एक्लैले यति धेरै कामहरू कसरी भ्याइरहनु भएको छ? अब यतातिर वासिङ सेन्टर पनि छ, सामूहिक चुलो पनि चलाइरहनु भएको छ, कृषि पनि छ।
होइन, यो चाहिँ कस्तो छ भने अब हेर्दाखेरि एक्लै देख्नुहुन्छ, तर मलाई परिवारको सपोर्ट छ।
हजुर,
कुनै पनि काम गर्नलाई सबैभन्दा ठुलो कुरो पारिवारिक सपोर्ट हुनुपर्छ।
कसरी मनाउनु भयो त परिवारलाई त? नभएदेखि त अहिले त यो कृषि गर्ने भनिसकेपछि त अहिले त होइन सकेसम्म सहरतिर जाउँ भन्ने हुन्छ।
परिवारमा चाहिँ अब यस्तो छ, परिवारमा सबैभन्दा पहिलो कुरो गुड कम्युनिकेसन, होइन, त्यस पछाडि कम्युनिकेसन, त्यसपछि सल्लाह राम्रोसँग भयो भनेदेखि चाहिँ अब सपोर्ट परिवारको राम्रो हुन्छ। परिवारको सपोर्ट भएन भने कुनै पनि व्यवसायमा सफलता हुँदैन। यहाँहरूलाई म यो एउटा टिप्सको रूपमा पनि दिन चाहन्छु, तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भनेदेखि परिवारको सपोर्ट लिनु सबैभन्दा ठुलो कुरो छ। बुवा मम्मीदेखि लिएर पारिवारिक सपोर्ट चाहिँ हुन जरुरी छ। त्यसपछि सामाजिक सपोर्ट पनि हुनुपर्छ। जस्तै मेरो आफ्नो छिमेकी हुनुहुन्छ, अब दिपेशजी हुनुहुन्छ, उहाँले पनि आफ्नो सकेसम्मको सपोर्ट गरिरहनु भएको छ र मेरो तर्फबाट पनि सकेसम्मको सपोर्ट भइ नै रहेको छ। त्यही नै हो, एकअर्कालाई चाहिने भनेको सबैभन्दा पहिलो कुरो फ्यामिली सपोर्ट, त्यस पछाडि पारिवारिक के अरे सामाजिक सपोर्ट हुनु नितान्त आवश्यक छ। त्यस पछाडि राज्यको सपोर्ट हो। अब नेपालमा चाहिँ राज्यको सपोर्ट चाहिँ 100% सबै युवाहरूले पाएको महसुस चाहिँ मैले गरेको छुइनँ, किनभने मैले पनि त्यस्तो महसुस गरेको छुइनँ र धेरै युवाहरूले लगभग 70%, 60-70% युवाहरूले पाएको महसुस गरेको छैन। अब त्यो चाहिँ अस्थिरता, राजनैतिक अस्थिरताको कारणले गर्दा पनि हो। अब हाम्रो राज्य राजनीतिक अस्थिरताले गुज्रिरहेको छ, तथापि पनि त्यस्तो महसुस नहुनु स्वभाव पनि हो। र लाग्छ, अपेक्षा पनि के गर्छौँ भनेदेखि भोलिका दिनहरूमा यो मेरो देश, हाम्रो देश भनौँ न, मेरो देश नभनौँ, हाम्रो देश प्राणभन्दा प्यारो पनि होस्, स्वर्ग पनि होस्, यो पनि कामना गरौँ।
हजुर। हजुर,
र भोलिको दिनमा लिडिङ गर्ने जुन नेतृत्व पक्षहरू पनि सुध्रेर जाउन्, यो पनि शुभकामना दिन्छु।
हामी सबैको त्यो कामना छ होइन।
हजुर, हाम्रो कामना।
अब तपाईँ जस्तो कि विदेशबाट चाहिँ फर्किने क्रममा त जस्तै परिवारलाई चाहिँ ल म विदेश फर्केर नेपालमा कृषि गर्छु भन्दाखेरि त परिवारबाट पनि केही न केही विरोध त आयो होला है तपाईँलाई?
हजुर हजुर हजुर। विरोध त पक्कै पनि आएको थियो। अब पहिलो जागिर हुँदाखेरि जागिर छोड्दा पनि हल्का विरोध आएकै हो होइन।
हजुर।
विदेशबाट नेपाल आउँछु भन्दाखेरि चाहिँ त्यस्तो ठुलो विरोध त आएन, किनभने मैले चाहिँ यो पक्ष चाहिँ सबल पक्ष छ, यो पक्ष दुर्बल पक्ष छ र हामीलाई चाहिँ फाइदै छ, सबल पक्ष नै छ।
हजुर।
त्यसो भएको हुनाले त्यो अर्थमा चाहिँ म नेपाल आएर बाहिर मात्रै बसेर चाहिँ मेरो क्षमता मैले प्रदर्शन गर्न सक्दिनँ, किनभने मेरो क्षमता भनेको मैले युवालाई गाइडलाइन गर्ने हो, प्रेरणा दिने हो। त्यसो भएको हुनाले विदेशमा बसेर प्रेरणा दिन सक्दिनँ होइन।
हजुर।
म एउटा कुनै पनि कसैलाई केही कुरो सिकाउँदैछु, फर इक्जाम्पल मैले नानीहरूलाई चुरोट नखा भन्दैछु भने म आफै स्वयं चुरोट खानु भएन नि त होइन र, मादक पदार्थ मैले सेवन गर्नु भएन, मादक पदार्थ नखा नानी भन्नको लागि।
हो हो।
तर म आफै मादक पदार्थ सेवन गर्दैछु भने, म आफै चुरोट पिउँदैछु भनेदेखि नखा नानी भन्न त मैले सक्दिनँ नि।
हो हो।
त्यो अर्थमा पनि मैले विदेशमा बसेर मैले प्रेरणादायक कुराहरू गर्नु त्यो एउटा सैद्धान्तिक रूपमा मात्रै हुन्छ, प्रयोगात्मक रूपमा हिसाबले चाहिँ हुँदैन। त्यसो भएको हुनाले यो कुरो सबै मैले कम्युनिकेट गरेँ होइन, एकअर्कामा चाहिँ त्यो आदान प्रदान गरेँ भनौँ न। जस फलस्वरूप अब यतिका दिनसम्म चाहिँ सफलताहरू जुन मैले एकपछि अर्को सफलता प्राप्त गर्दैछु होइन, 100% नपाए पनि कम्तीमा पनि 70, 80, 90को हाराहारीमा पछ्याइरहेको छु।
हजुर, यो त धेरै राम्रो कुरा।
अघि उद्देश्य के लिनु अरे भनेदेखि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्रको भने जस्तै सगरमाथा चढ्ने उद्देश्य लियो भने बेस क्याम्पसम्म त कम्तीमा पुगिन्छ, तर सुतिरह्यो भने त पुगिएन होइन।
हजुर हजुर,
मेरो उद्देश्य नै त्यही हो। र भोलिका दिनहरूमा भाइ बहिनीहरू, युवा पक्षहरूले पनि त्यसरी नै प्रेरणाको साथ हरेस नखाइकन, मान्छे जिन्दगीमा हरेस नखाइकन अगाडि बढ्यो भनेदेखि अघि मैले पनि भने 100% उद्देश्य छ भने कम्तीमा पनि 60-70 त लिइन्छ, तर उद्देश्य नै लिएन भने चाहिँ जिरोको जिरोमै हुन्छ होइन।
त्यही त सर, गाह्रो छ। त्यो त नेपालमा अब म यसो हेर्छु सबैजना तपाईँको त्यो फ्रस्ट्रेटै भइरहेछ है।
हजुर हजुर, एकदम एकदम
हुन्छ त हुन्छ हुन्छ। अब तपाईँ त्यो काम गरिरहेको अवस्थामा मैले तपाईँलाई निकै बेर अल्मलाएँ पनि।
होइन, ठिक छ।
अब चाहिँ के भन्छ कि नेपालमा के सम्भावना छ त सर? अब कतिपयहरू चाहिँ विदेश भागिहालौँ भन्ने खालको सबैको सोच त।
नेपालमा यस्तो छ, मान्छे के अरे हाम्रो आनी छयाङ डोल्माले भने जस्तै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो नेपालमा यस्तो सम्भावना नहुने भन्ने पनि होइन र सबै समानै सम्भावना छ भन्ने पनि होइन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
किन लाग्छ भनेदेखि नेपालमा गऱ्यो भनेदेखि सम्भावना राम्रै छ, यदि नगर्ने हो भनेदेखि विदेशमा पनि छैन सम्भावना। त्यो चाहिँ म त्यसो भन्छु है।
हजुर हजुर
अब विदेशमा अघि मैले त्यो सोसियल नेटवर्कमा पनि हेर्छु क्या कोही बेला साथीहरूले चिल्ला कारमा, चिल्ला चाहिँ त्यो मोटर बाइकहरूमा, चिल्लो गगनचुम्बी मलहरूमा चट्ट होइन सुकिलो मुकिलो कपडा लगाएर फोटो खिचेर अह यहाँ त रमाइलो छ, यहाँ त काम सजिलो छ, यहाँ त पैसा टिप्न पाइन्छ भने जस्तो किसिमको प्रदर्शन गरिरहनु भएको छ।
हजुर
त्यसले के सन्देश जान्छ भने युवा पुस्ता भाइ बहिनीहरूलाई ओहो विदेश त यहाँभन्दा त एकदम पैसाको बोट भएको ठाउँ, पैसा खाने भएको ठाउँ, त्यहाँ त जानै पर्ने रहेछ भन्ने किसिमको भइरहेको छ।
हजुर,
तर त्यहाँ गइसके पछाडि चाहिँ त्यहाँको वास्तविकता अर्कै हुन्छ, यति कठिनता हुन्छ कि, यति कठोरता हुन्छ कि त्यो कुरा भोग्नेले मात्रै गरेको हुन्छ।
हो हो।
अब त्यस्तो कुराहरू फेरि गरिरहँदा के पनि हुन्छ भनेदेखि आफू गएर अरूलाई चाहिँ जानु नदिनु भन्ने जस्तो सन्देश पनि जान सक्छ, तर त्यो होइन, वास्तविकता यस्तो पनि हुन्छ है भनेर मात्रै दिन खोजेको हो।
त्यो त फिल्म र रियलमा त फरक भइहाल्छ नि।
हजुर हजुर, त्यस्तो भन्न खोजेको। अब विदेश नजानु पनि भन्न सक्दिनँ म, किन पनि सक्दिनँ भनेदेखि स्वदेशमा प्रशस्त मात्रामा रोजगार छैन, स्वरोजगारको उपाय प्रेरणाहरू भाइ युवाहरूले पाएको पनि छैन। अघि मैले भने नि जसले चाहिँ प्रेरणा पाएर एउटा आँट भरोसा लिएर गर्नुहुन्छ उहाँले स्वरोजगार बन्नुभएको छ, जसले लिनुहुन्न, रिस्क लिनुहुन्न उहाँको लागि त फेरि विदेश पनि राम्रै हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसो भएको हुँदाखेरि फेरि विदेश गएर विदेश सधैँभरि बस्नु चाहिँ म भन्दिनँ, किनभनेदेखि 2-4 वर्ष गएर त्यो पैसालाई सेभिङ गर्नुहोस्, सेभिङ गरेको पैसाले नेपालमै आएर के अरे लगानी गरेर स्वरोजगार बन्नुहोस्।
अनि एकदम सर, एकदम सर।
त्यो चाहिँ सायद म ठुलो सजेसन दिन चाहन्छु।
त्यही त मैले अनि यसो जस के भन्छ होइन रिसर्च गर्दाखेरि जस्तै यहाँ तपाईँको चाहिँ कृषक मात्रै भएर पनि गाह्रो छ होइन, जस्तै कृषक बनिसकेपछि राजनीतिमा घुस्नै पर्ने भन्ने मानसिकता पनि छ कतिपय साथीहरूको।
हजुर हजुर हजुर।
त्यो विषयमा चाहिँ तपाईँले अलिकति थोरै केही भनिदिनुहोस् न ल।
यो चाहिँ म के भन्न चाहन्छु भनेदेखि घुस्नै पर्ने भन्ने त होइन, त्यो चाहिँ बिल्कुल होइन है।
हजुर हजुर।
किन होइन भनेदेखि राजनीति भनेको सबैतिर हुन्छ हुनुलाई होइन, तर घुस्नु चाहिँ किन पर्ने होइन भन्छु भनेदेखि स्वतन्त्र रहेर पनि आफ्नो तरिकाले जीवन जिउन सकिन्छ। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ घुस्नु जरुरी नै छ, म त्यो भन्छु।
नघुसिकन त गाह्रो छ त।
हुँदैन। किन हुँदैन भनेदेखि अब तपाईँले चाहे कृषिमै उद्यम गर्नुहोस्, चाहे अरू कुनै व्यवसायमा उद्यम गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई आइपर्ने समस्यादेखि लिएर तपाईँले पाउने रोज के भन्छ एउटा अनुदानदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँ राजनीतिक पहुँचमा हुनुहुन्छ भनेदेखि तपाईँलाई सबै हल पनि हुन्छ र त्यो पहुँचमा पनि रहनुहुन्छ।
अब हजुर हजुर,
तर तपाईँ राजनीतिक पहुँचमा हुनुहुन्न भनेदेखि तपाईँलाई चाहिँ के भन्छ नि, ओह्रालो लागेको मृगलाई हेरे जस्तो हुन्छ।
गाह्रो छ।
त्यसो भएको हुँदाखेरि कुनै न कुनै राजनीतिकमा आस्था नेपालको परिप्रेक्ष्यमा चाहिँ हुनै पर्ने रहेछ होइन।
हजुर।
यदि भएन भनेदेखि चाहिँ अप्ठ्यारो छ काम।